कायर हुनुभन्दा मर्नु डराउनु भन्ने म गोर्खा सेनाको चाहिँ म लिडर हो।
सम्मान पत्र दिँदै हुनुहुन्छ, निकै ठुलो।
नेपाल माटोले जन्मेको नेपाल आमा छोरा हर्क साम्पाङ हर्कपातले स्वीकार नगर्ने तपाईँ गर्नुपर्छ, ताली बजाउनु सक्ने तपाईँहरूले।
4 महिना 13 गतेसम्म श्रम संस्कृति स्तम्भ निर्माणको आयव्यय खर्च है।
प्रसाद राईज्यूलाई आफ्नो भनाइ राखिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम उद्घोषक हाम्रो सिनियर दाई नवीन दाजु, उहाँले पनि कार्यक्रम चलाउनाले भर्खरै हामीले डिटेल गरेको, तर पनि सकि नसकी एकदम बेस दिनुभयो। हार्दिक सलाम गर्न चाहन्छु हाम्रो अग्रज अभियन्ता दाईलाई। हाम्रो प्लानिङ थिएन कसले कार्यक्रम चलाउन, कार्यक्रम लामो भयो। अब म कार्यक्रम सम्पूर्ण उपस्थित आजको हाम्रो प्रमुख अतिथि मेयरको साम्पाङज्यू, धरानका चारका वडा अध्यक्षज्यू लगायत हाम्रो स्वतन्त्र दिदीबहिनी समूहका हाम्रो अध्यक्ष नाना लगायत निबर तामाङ अध्यक्ष, गङ्गा दिदी, मिना दिदी, हाम्रो अग्रज श्रमदाताज्यू लगायत हाम्रो यो दाताज्यूको चाहिँ जसले नेतृत्व गरेर आउनुभएको हाम्रो पाहुनालाई लगायत उपस्थित सम्पूर्ण हाम्रो धरानवासी, हाम्रो यो अभियानमा जोडिनुहुने सम्पूर्ण आमा बुवा तथा दाजुभाइ दिदीबहिनीहरू र नगर प्रहरी साथीहरू लगायत हाम्रो यो कार्यक्रमलाई संसारभरि टेलिकास्ट र ब्रोडकास्ट गर्नुहुने हाम्रो सम्पूर्ण मिडिया साथीहरूलाई म यो श्रम शक्ति स्तम्भको व्यवस्थापक को नाताले हार्दिक सलाम गर्न चाहन्छु। र यो हामीले श्रम स्तम्भमा हामीले एक्चुअली रोजन आर्ट्स स्टुडियो हाम्रो रोजन सरले टाइम प्लान राख्नुभएको थियो, 3 मन्थ्सको 90 डेजको। कुनै पनि लडाइँ जित्नलाई काम सक्सेस गर्नलाई चाहिँ टाइम प्लान राखिन्छ, तर विविध टेक्निकल कारणले यो क्लब काठमाडौँ बनाउन जाँदाखेरि अलिकति हामीलाई भने जस्तो नभएर फेरि रोजन आर्ट्स स्टुडियोमा यसलाई चाहिँ हामीले ढलान गर्दाखेरि हामीलाई 2 महिना एक्स्ट्रा टाइम लाग्यो। त्यो भएर आज 5 महिनामा चाहिँ अनावरण भयो श्रमपिताको हातबाट। यो एकदमै गर्वको कुरा गर्नुपर्छ। र यो श्रम स्तम्भमा हेर्दा सानो छ, तर धेरै तल 5 फिट गहिरोबाट 3-4 स्टेप बनाइदिएको छ, त्यो अलि भन्न चाहन्न। र यो निर्माण गर्नुमा मलाई सहयोग गर्नुहुने हामी टिम भएर काम गर्ने श्रमदाताज्यूहरू, यहाँ कोही समिति छैन, श्रमदाताको रूपमा काम गरेका थियौँ, त्यो भएर यहाँ श्रम गर्नुहुनेको नाम वाचन गर्न चाहन्छु। श्रम शक्ति स्तम्भ श्रमदानमा सिद्धान्त स्तम्भ निर्माणमा श्रमदान गर्नुहुने श्रमदाताहरूको नामावली: प्रसाद राई पहिलोजना संस्थापक, अमृता राई लिम्बू कोषाध्यक्ष, रोजन राई मूर्तिकार, विष्णु कुमारी याखा सदस्य, चन्द्रकला याखा सदस्य, सिमरन लिम्बू सदस्य, दुर्गा राई सदस्य, सौभाग्य राई सदस्य, माया बी मगर सदस्य, कुन्दन श्रेष्ठ सदस्य, दिनेश बान्तावा सदस्य, समीर तामाङ सदस्य, राम वनेम सदस्य, ज्ञानु चामलिङ सदस्य, राजकुमार श्रेष्ठ सदस्य, मणिराज राई सदस्य, दिनेश बान्तावा राई सदस्य, प्रेम श्रेष्ठ सदस्य, टेकबहादुर तामाङ सदस्य, नवीन राई सदस्य, सुमन राई सदस्य। र उहाँ चाहिँ गच्छाबाट हुनुहुन्छ, धरानबाट पनि आएर हामीलाई श्रम स्तम्भमा श्रमदान गर्नुभएको छ, उहाँलाई पनि वान सेकेन्ड धेरै धेरै धन्यवाद। र अब म कार्यक्रम अलिकति म जोड्न चाहन्छु। यहाँनिर वरिपरि हर्कबाद लेखेको छ। अब हर्कबादको बारेमा अब मेयर साहबले नै त्यसलाई बखान त गर्न अप्ठ्यारो, तर म त्यसको चाहिँ म बखान गर्न चाहन्छु। राजनीतिक भाषा त म त्यति बोलेको छुइनँ, म राजनीतिकै स्टुडेन्ट हो, तर कतिपय मलाई मेयर साहबले चाहिँ टास्कहरू दिँदाखेरि कामहरू गर्दै गर्दाखेरि मलाई पनि धेरै एट्याकहरू आएको छन्, त्यसको म प्रतिकार गर्न पनि चाहन्छु। मिडिया मार्फतदेखि लिएर फोनमा पनि मलाई कतिपय साथीहरूले मलाई मेयर साहबको सपोर्टमा हिँड्ने भनेर मलाई धेरै बाधा अब्सटेकल पनि लगाइरहेको छ र आज मिडिया मार्फत भन्न पनि चाहन्छु, हर्कबादमा लागेको यो प्रसाद राई एक इन्च पनि तलमाथि हुँदैन, यो तपाईँहरूलाई म मिडिया मार्फत भन्न चाहन्छु। जसले मलाई फोन गरेर सोध्नुहुन्छ प्रत्येक अभियानको मलाई जहाँ मेयर साहबले डिटेल गर्नुभएको छ, एक पैसा तलमाथि मेरोबाट हुँदैन, सिधै म सैनिक लिडर हो, न मलाई लोभ लालच केही पनि छैन। कायर हुनुभन्दा मर्नु डराउनु भन्ने म गोर्खा सेनाको चाहिँ म लिडर हो, त्यो भएर मलाई त्यस्तो तपाईँहरूले डाउट लाग्छ भने मलाई फिजिकल रूपमा आएर सोध्नु होला, त्यो भन्न चाहन्छु मिडिया मार्फत। र तपाईँहरूले मलाई फोनमा म्यासेजमा त्यस्तो खालको तपाईँहरूले मलाई इन्क्वायरी नगर्नुहोस्। तपाईँहरूले इन्क्वायरी छ भने फिजिकल रूपमा फेस टु फेस भेटेर तपाईँहरूले मलाई दिएको टास्क, नगर प्रमुख नगर सरकार भनेको मेयरको साम्पाङदेखि लिएर उपमेयरदेखि लिएर वडा अध्यक्ष र वडा सदस्यसम्मलाई म स्थानीय सरकार मान्छु। मेयरको साम्पाङले अर्डर दिएर मलाई काम लाग्यो भनेको म वडा सदस्यले दिएको काम हो भनेर सोचेर मैले काम गरिरहेको छु। र तपाईँहरूलाई म बार बार भनेको छु, आज चाहिँ मिडिया मार्फत छर्लङ्गै भन्दैछु तपाईँहरूलाई म, यो प्रसाद राईले तपाईँहरूको कोही सङ्घ संस्था अभियानको र व्यक्तिगतको कुनै पनि आर्थिक तलमाथि छ भने आउनुहोला, फेस टु फेस भेटेर मसँग तपाईँहरू गर्नु, नभए मलाई त्यो हिलो छ्याप्ने काम नगर्नुहोस् तपाईँहरूले।
म विशुद्ध एउटा खेलाडी पनि हो। भन्ने गर्दाखेरि म कुनै बेला यो नेपालमा गोर्खा दक्षिण बाहुको लागि नोमिनेसन भएको व्यक्ति पनि हो। म आज भन्न चाहन्छु, म साउथ एसियन कन्ट्रिजको sport excellent award, international excellent sport अवार्डले awarded भएको 2020मा त्यो व्यक्ति हो प्रसाद राई भनेको म भन्न चाहन्छु। मेयरको साम्पाङको अगाडि पछाडि ढुङ्गा मात्रै बोक्ने यो युवा केटा होइन, म युद्ध विज्ञानको मास्टर डिग्री पनि हो, फिजिकलको मास्टर डिग्री, मार्सल आर्टको मास्टर डिग्री हो। त्यो व्यक्तित्व पनि म हर्क साम्पाङको पछाडि हिँड्ने केटा, त्यो भन्न चाहन्छु। तपाईँले मलाई धेरै एट्याक गर्नुभएको छ, धेरै एट्याक आइरहेछ। माया धरान पेसा र उद्योगको मलाई सञ्चालक सङ्घ अध्यक्ष बनायो, त्यो मेरो काम हेरेर मलाई टास्क दिएको थियो। त्यो मेयरको साम्पाङले मात्र दिएको होइन, मलाई वडा सदस्यले पनि मलाई त्यो टास्क दिएको, त्यो भन्न चाहन्छु म। मलाई राष्ट्रिय मिडियाले पनि मलाई कल गरेर मलाई सोध्नुहुन्छ, कोही त धरानको प्रिन्ट मिडियाले पनि मलाई फोन गर्नुभएको थियो, भेटौँ न भन्दाखेरि मेरो पढाइको बारे तपाईँको अलिकति कस्तो बोल्नु भएको छ, पढाइमा चाहिँ म डिग्री होल्डर हो, बुझ्नुभयो। म भन्ने आज मैले हुन त मेरो साथी हुनुहुन्छ, म यो कुरा बोल्नु नआउने अलिकति अप्ठ्यारो पर्ला, तर यो त बाध्यता हुँदो रहेछ, त्यो भन्न चाहन्छु म। राजनीतिक कुरा गर्ने भने यो देशमा मार्क्सवाद, लेनिनवाद, माओवादको चाहिँ सिद्धान्त, उसको बातलाई चाहिँ स्वीकार 50-60 वर्ष नारा लिएर हिँड्ने नेपाल माटोले जन्मेको नेपाल आमा छोरा हर्क साम्पाङ हर्कबादलाई स्वीकार नगर्ने तपाईँ गर्नुपर्छ। ताली बजाउनु सक्छ तपाईँहरूले, मलाई आउँछ। आजभन्दा एक वर्ष पहिले मैले भानुचोकमा उद्घोष गरेको छु, हर्कबादमा हिँडेको प्रसाद आयो। तपाईँलाई मलाई मिडिया मार्फत फोन मार्फत मलाई धम्की धमस नदिनुहोस्, त्यो भन्न चाहन्छु म। तर एग्रेसिभ बोले मलाई जरुर थियो। अब म अलिकति कुल डाउन भएर आउन चाहन्छु। अघि नै भनिहालेँ, मलाई साथ सपोर्ट गर्नुहुने मेरो श्रमदाता मेरो साथीहरूलाई म हार्दिक सलाम गर्न चाहन्छु। यो पनि भन्न चाहन्छु फेरि म 3 वर्षदेखि म हर्क साम्पाङको पद भनेको प्रत्येक अभियान कोका 1 2 मा कुन चाहिँ खोला, कुन चाहिँ नाला, कुन चाहिँ रुख, कुन चाहिँ सब मलाई थाहा छ, I know that. यो पनि भन्न चाहन्छु। मेरो साम्पाङजी कुन पाइला हिँडेर कहाँ कहाँ के रोप्यो, एउटा एउटा बिरुवा गरेर म तपाईँलाई देखाउँछु, कहाँ पर्खाल लायो, कहाँनिर विकास म एक एक देखाउँछु भन्न चाहन्छु मिडिया मार्फत। आउने मेरो साम्पाङको म उहाँले पदचाप गरेको म भिडियो थामिदिन्छु, म सिधै भनिदिन्छु म। एक एक कहाँनिर ट्याङ्की बनाएको छ, कहाँ बिरुवा रोपेको छ, कहाँ हामीले फुल रोपेको, कहाँ नरिवल रोपेको छौँ हामीले, कहाँ ढुङ्गा थुपारेको छौँ, कहाँ ढुङ्गा बोक्यौँ, कहाँ जाल ल्यायौँ, म सबै मलाई थाहा छ। म गर्वको साथ भन्छु, म घमण्ड होइन, म गर्व गरेको मैले भनिसकेँ, म एउटा गोर्खापल्टको सैनिक लिडर हो, मलाई त्यो झुटमुट बोल्न आउँदैन। अघि भने म माथि कोही आक्षेप छ, संस्थाप्रतिको अभियानप्रतिको लेना देना, व्यक्तिप्रतिको लेना देना छ भने मलाई सिधाएर भन्नुहोस्, नभए त्यो फाल्तु कुरा हुँदैन। म आफ्नै उमा उभिएको मान्छे। अहिले पनि म वास्तव भन्नु छ भने मैले समाजसेवा गरेको छु खेलकुदबाट। अहिले भर्खरै बिहान 7 बजीसम्म 85 जना स्टुडेन्टलाई मैले ट्रेनिङ गराएर यहाँ आएको म, र समाज परिवर्तनको लागि। त्यो भएर म अहिले अन्त्यमा भन्छु, मलाई तपाईँले कुनै पनि थ्रेट धम्की त्यो मिडियामा तपाईँले मलाई म्यासेज गरेर हर्क साम्पाङको विरोध अर्को कुरा पनि भन्न चाहन्छु। एउटा नेताजीले बनाएको छ हर्क साम्पाङको पछाडि हनुमानहरू भन्नुभएको छ है, हनुमान हो हाम्रो चाहिँ काम र विचार चाहिँ हनुमान, हनुमानले उद्धार गरे, सत्यको उद्धार काम गरेको छ क्या हनुमानले। तर त्यस्तो भन्ने मान्छेको सक्कल चाहिँ हनुमान जस्तो लाग्छ मलाई घरिघरि, त्यो भन्न चाहन्छु म। हर्क साम्पाङ पछाडि हिँड्ने हनुमानहरू अरे हर्क साम्पाङको लोकप्रियतालाई अगाडि तपाईँ नेगेटिभ एसेसमेन्ट गरेर तपाईँ अहिले 2 वर्ष बाँकी छ, तपाईँको लोकप्रिय बन्न नखोज्नुहोस् तपाईँ, त्यो भन्न चाहन्छु मिडिया मार्फत, त्यो भन्न चाहन्छु। तपाईँ यस्तो मिडिया बकवास गर्न आउँछ हामीलाई, थुप्रै आउँछ, अट्याक गरेर हामीलाई आउँछ, त्यस्तो नगर्नुहोस् तपाईँहरू, यति भन्न चाहन्छु। हामी जति नै अभियन्ता श्रमदाता, हामी ढुङ्गा मात्रै बोक्दैनौँ, हामीलाई धेरै बौद्धिक कलाकार पनि छ हामीसँग।
ए दाजु, हनुमानले त पहाड बोकेको छ भन्नु न।
त्यो चिज मैले भने सत्यमा हनुमानले पहाड बोकेर कसैको जीवन उद्धार गरेको थियो है।
हो, त्यो भन्नु न।
हाम्रो मन सकल चाहिँ हनुमान जस्तो छैन, तर मन काम हनुमान जस्तो छ, त्यो भन्न चाहन्छु म सम्पूर्ण मिडिया मार्फत।
हनुमानले त पहाड उठाएको छ भन्नु न।
र अब अन्त्यमा आइसकेँ। यो हाम्रो स्पेसली म रोजन आर्ट्स स्टुडियो, हाम्रो रोजन सर, अमृता म्यामलाई पनि धन्यवाद दिन चाहन्छु, किनभने मैले मेयरको साथमा श्रम पिताले मलाई टास्क दिनुभयो। यो काममा मलाई एकदमै फर्स्ट टाइम थियो मेरो यो काममा, उहाँले दिनरात मलाई सल्लाह सुझाव दिँदै यहाँसम्म आइपुग्नुलाई हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक सम्मान गर्न चाहन्छु। त्यसै गरी केही मान्छे यो कालीगढहरू हुनुहुन्थ्यो, अब खान भाइहरू हुनुहुन्थ्यो, उहाँलाई पनि सम्झिन चाहन्छु, उहाँहरू पनि फर्किसक्नु भएको छ। यसै गरी स्पेसली हाम्रो ध्रुव दाजु, उहाँ अलिकति शारीरिक असक्षम हुनुहुन्छ, उहाँ पनि एकदमै त्यत्रो मार्बल लेखन काम गरेर सहयोग गर्नुभएको छ, उहाँलाई हार्दिक धन्यवाद गर्न चाहन्छु।
र अन्त्यमा यो पनि भन्न चाहन्छु, श्रम स्तम्भको चाहिँ परियोजनाको मलाई कमान्डर मेयर साहबले बनाइसकेपछि मिडिया प्रेस मिट राखेर 24 घन्टाभित्र चाहिँ यो श्रम स्तम्भको सहयोग आएको रेकर्ड हो यो, त्यो पनि भन्न चाहन्छु। 24 घन्टाभित्र चाहिँ सहयोग पुरा भएर हामीले तुरन्त मिडिया कन्फरेन्स राखेर फेरि हामीले सहयोग बन्द गरेको त्यो एउटा रेकर्ड पनि भन्न चाहन्छु। र धेरै नै एकदम एग्रेसिभ नै बोलेर त्यो समयको माग पनि थियो, यस्तो एग्रेसिभ त कति हुनुपर्ने हो, अगाडि काँडा त थुप्रै छ हाम्रो श्रमपिताले भने जस्तो। त्यो भएर म एग्रेसिभ बोल्नु मेरो कोही सरी भन्दिनँ, म बोलिसकेर गएपछि म सरी भन्दिनँ। त्यो भएर चाहिँ सम्पूर्णलाई म एक हुन पनि अनुरोध गर्छु। र बाधा अडचन, बाधा अब्स्टिकल त आउँछ नै आउँछ, त्यस्तो बाधा अब्स्टिकल हामीलाई मल्टिभिटामिनको रूपमा लिएर अगाडि बढेका छौँ र बढ्नेछौँ।
सिँगारेर राखेको यो हाम्रो यो घुम्टो खोलेर अनावरण गर्नु लागि म यस आजको कार्यक्रमका प्रमुख अतिथि श्री हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र अहिले चाहिँ यहाँ घुम्टो खोल्ने कार्य हुँदैछ।
सबैजनाले ताली बजाएर साथ दिनुहोला।
यसको अनावरणको लागि मेयर साहबले चाहिँ यहाँ अहिले यो धमाधम यो खोल्ने कार्य गरिराख्नु भएको छ र अनावरण भइरहेको छ।
अहिले हाम्रो यो श्रम संस्कृति स्तम्भ अनावरण भइरहेको छ।
हर्काबादको यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
आदरणीय मेयर हर्क साम्पाङज्यूका हातबाट
ल बधाई छ सबैलाई।
यसरी चाहिँ अनावरण भइरहेको यहाँहरू सम्पूर्णले ताली बजाएर साथ दिनुहोला।
ल अहिले चाहिँ यहाँ तपाईँले देख्न सक्नुहुनेछ यो सबै अनावरण भइसकेको दृश्य यहाँलाई हामीले देखाइरहेको छौँ यति बेला।
गुरुजीले खुला गरिराख्नु भएको छ दर्शकमानुभाव।
र यसको पछि चाहिँ त्यो के भन्छ बत्ती बल्छ, बत्ती बलिसकेपछि चाहिँ सुई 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 घुमाउँदै हुनुहुन्छ र यहाँ राखिसक्नु भएको छ।
पारेर यो स्तम्भलाई घुम्टो खोलेर धुप बालेर चाहिँ अनावरण गर्दै हुनुहुन्छ।
र अहिले चाहिँ यसको हामीले अनावरण गरिसकेका छौँ। यतिखेर प्रकृति, प्रविधि र संस्कृतिको स्तम्भ हामीले यहाँ देख्न सक्छौँ।
सबैजनाले तालीद्वारा स्वागत गरिदिनुहोला, सहयोग गरिदिनुहोला।
र तिनतिरै मेयर साहबले यहाँ वरिपरि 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 हिँडिराख्नु भएको छ।
आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरूलाई ताली बजाएर जोरदारको साथ ताली बजाएर स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
के भयो फेरि? ल भयो है भयो। ढान टाढा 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 टाढा।
धन्यवाद। आजको यस कार्यक्रमका प्रमुख अतिथि।
त्यसै गरी उपस्थित हाम्रो आजको प्रमुख अतिथि मेयर हर्क साम्पाङ राईज्यू, त्यसै गरी सम्पूर्ण अतिथिहरूलाई र पत्रकार साथीहरूलाई एकमुष्ट मेरो तर्फबाट, हामी निर्माण समितिको तर्फबाट स्वागत अनि धन्यवाद दिन चाहन्छौँ। आज हामी खुसी छौँ किनकि हामी बसेको धरती, हामी जन्मेको धरती, हामीले टेकेको माटो, हामीले खनेको खनजोत गरेको माटो यही भूमि हो, यही प्रकृति हो। यो प्रकृतिलाई हामीले आज एउटा देवताको स्वरूप हामीले यो प्रकृतिको स्तम्भ यहाँ निर्माण गर्न सफल भएको छौँ। यो प्रकृतिको बारेमा हाम्रो नवीन सरले पढिहाल्नुभयो, यो मेयर साहबकै आफ्नै भनाइ हो। हर्कवाद, प्रकृति, प्रविधि, संस्कृति। उहाँले अहिले मेयर साहबले नै यसको बारेमा बताउनु हुनेछ। अनि म खासै मेरो बोल्नुपर्ने केही छैन, तर यो कसरी निर्माण भयो भन्ने कुरामा थोरै म यहाँलाई जानकारी गराउन चाहन्छु। यो प्रकृतिको स्तम्भ निर्माण चाहिँ हामीले 4 महिना अगाडि नै गरेको हो। यो चाहिँ ब्रोन्ज, ताँबा पित्तल भन्छ, पित्तल, प्योर पित्तलबाट निर्माण गरेको हुँदा निकै लामो समय लाग्यो। यसले चाहिँ हामीलाई लगभग निकै नै टाइम पनि लियो, हामीले भनेको समयमा निर्माण गर्न सकेनौँ। यो तलको बेसदेखि माथिको बेसहरू सबै ब्रोन्जको हो, पित्तलको हो। यो माथिको स्तम्भ मात्रै 200 केजीको छ। हामीले यहाँलाई ढाँटेर यो कलर गरेर हामीले यो हेर्दा त के को जस्तो देखिन्छ, तर यो प्योर ब्रोन्जको हो। योभन्दा अगाडि राख्दाखेरि पनि यहाँहरूले भिजुअल देखिसक्नु भएको छ, रोजन आर्ट स्टुडियोमा निर्माण गर्दा पनि देख्नु भएको छ। यो प्रतिमा 500 वर्ष रहन्छ। हामी 100 वर्षमा यो पृथ्वीको अवस्था कस्तो हुन्छ हामीलाई थाहा हुँदैन, तर 500 वर्ष यो रहन्छ र यसले एउटा इतिहास होइन, यसले के भन्छ, एउटा भविष्यको एउटा भनौँ एउटा सम्पदा निर्माण भएको छ। यो चाहिँ तपाईँको एकदमै बाक्लो मोटाइमा छ। यो बनाउन निकै समस्या भयो बिचमा, अब धेरै कुराहरू छ यो गर्न यहाँहरूलाई मैले बताइरहन सक्दिनँ। अलिकति ढिलो भएकोमा माफ पनि चाहन्छु। दाताहरू हुनुहुन्छ पाँचजना दाताहरूमध्ये आज सायद कोही पनि यहाँ हुनुहुन्न होला। हामीले उहाँलाई खबर अलिक अगाडि गरेर प्रोग्राम गर्दाखेरि पनि उहाँहरू सायद सम्भव नहोला जस्तै लागेको थियो, किनकि प्राय युकेमै हुनुहुन्छ होइन, सबै युकेमै हुनुहुन्छ उहाँहरू, तर नेपालवासी धरानवासीहरू हुनुहुन्छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हामीले यो निर्माण गर्दा हाम्रो टिम बनाएर साथीहरूले यहाँ मिहिनेत गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
अनि प्रचार प्रसार गरिदिनको लागि हाम्रो मिडिया साथीहरूले ठुलो भूमिका खेल्नु भएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र म धेरै भन्दिनँ, सबैजनालाई धेरै धेरै धन्यवाद। कार्यक्रम अलिकति ढिलो भयो। एकजना भनौँ हामी दिदी, म उहाँको नाम लिन चाहन्छु, हाम्रो पुष्प राई, उहाँ यो प्रोग्रामलाई पनि भ्याएर जाने भाइ भन्नुभएको थियो। हामी कारणवश हामी उहाँको टाइममा हामी गर्न सकेनौँ, किनकि हाम्रो यो मार्बलहरू तिनचोटि हामीले फेरिसक्यौँ, फुट्दै गयो, टाँस्दा गयो, यसलाई ठुलो भएर यस्तो प्राविधिक समस्याले गर्दाखेरि हामी पछि हुन सक्यौँ, त्यसमा क्षमा प्रार्थी छौँ। र उहाँको प्रतिनिधिहरू सबैजना को को आउनु भएको छ तपाईँहरू आइदिनु होला, हामी एकछिनपछि हामी कार्यक्रम गर्नेछौँ। र यति भन्दै म मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
लागि यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर हर्क साम्पाङ राईज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म क्रमशः नाम पढ्न गइरहेको छु। सानी राई, हाल सानी राई, धरान 11, हाल युके, उहाँलाई यस अगाडि आएर सम्मानपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो यो शिलामा लेखिएको सम्मानपत्र अलिकति गह्रौँ भएको कारणले गर्दाखेरि म हाम्रा आदरणीय दाजु मणि राईज्यू लगायत खगेन्द्र लिम्बूज्यूलाई पनि म ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
सानी राई
आदरणीय नाना सानी राई
आएको छ कोही
अगाडि आइदिनु होला।
प्रतिनिधि भन्नु न, प्रतिनिधि।
उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर कोही आउनु भएको छ भने उहाँलाई पनि अगाडि आएर यो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। सानी राईको तर्फबाट कोही प्रतिनिधित्व गरेर आउनु भएको छ भने उहाँलाई अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
नत्र उहाँ भन्नु, अब लोरिल नानाको भनिदिनु न एकचोटि। लोरिल नाना, लोरिल ए पुष्प सुकिता बुङच्याङ माङफाङ, अर्कोजना पुष्प।
त्यसै गरी म सम्मानपत्र ग्रहण गरिदिनु हुनको लागि पुष्प राई, हाल धरान 11, धरान 11 हाल युके, उहाँलाई पनि यस मञ्चमा आएर सम्मानपत्र गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। पुष्प राई यदि उहाँ हुनुहुन्न र उहाँको प्रतिनिधित्व गरेर कोही आउनुभएको छ भने आएर यस सम्मानपत्र ग्रहण गर्नलाई म हार्दिक अनुरोध गर्दछु।
कोही त छैन अब।
त्यसै गरी ज्ञानेन्द्र राई, शारदा राई, खोटाङ केपिराजगढी सिम्पानी हाल युके, उहाँलाई पनि अगाडि आएर यो सम्मानपत्र गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
लिइदिनु हुन लागि
यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर कोही आएर यो सम्मानपत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। यो सम्मानपत्र प्रदान गरिदिनु हुनको लागि म यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय मेयर हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु र यो सम्मानपत्र पढेर
यता अगाडि जानु।
अहिले चाहिँ यहाँ सम्मान पत्र दिँदै हुनुहुन्छ।
पनि सुनाइदिनु म हार्दिक अनुरोध गर्दछु।
निकै ठुलो गतिलै सम्मान पत्र छ यहाँ चाहिँ अहिले।
हाम्रा रोजन सरलाई यो सम्मानपत्र पढेर सुनाइदिनु म हार्दिक
यहाँ चाहिँ लगभग लगभग सम्मान पत्रै दुईजनाले बोक्नुपर्ने।
कल्पनामा बनेको संस्कृति र प्रविधिको स्तम्भको आज अनावरणको कार्यक्रममा यहाँहरूलाई सम्मान गर्न पाउँदा हामी आभारी छौँ। त्यसै गरी यहाँहरू दाता पनि हुनुहुन्छ, निर्माण सहयोगी दाता हुनुहुन्छ ज्ञानेन्द्र राई र श्रीमती शारदा राई।
पानी र त।
यहाँ लेखिएको छ केपिलास गढी गाउँपालिका 4 खोटाङ बाक्सिला चिसापानी बस्ने, सिम्पानी बस्ने स्वर्गीय लालबहादुर राईको नाति स्वर्गीय खडबहादुर राई र मैनासरी राईको छोरा हाल बेलायत श्री ज्ञानेन्द्र राई र बुहारी श्रीमती शारदा राई साथै नातिनीहरू रुबिना राई, एलिना राई राईज्यूको श्रम संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र मायाको लागि आउने पुस्ताहरूको उन्नत भविष्यको लागि यहाँहरूले गर्नुभएको आर्थिक सहयोग रु 2 लाख साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ, सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। Thank you.
धन्यवाद। त्यसै गरी म सम्मान पत्र गरिदिनु हुनको लागि नाम वाचन गर्न गइरहेको छु। त्यसै गरी अब रहेको छ हाम्रा दाता नारायण पाख्रिन तथा इन्द्रमाया पाख्रिन सुब्बाज्यू, धरान 3 हाल युके, उहाँलाई पनि अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर आउनुहुने उहाँलाई पनि म ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
ल सम्मानका लागि उहाँ पनि आइसक्नु भएको छ।
त्यसै गरी यस सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि
हाम्रो मेयर साहब पनि आउँदै हुनुहुन्छ। यो यहाँ सुन्नु न, यो सम्मान भनेको त पहिलोचोटि होला यस्तो के भन्छ अत्यन्तै ठुलो दुईजनाले दिए उचाल्नु भने यहाँ तिनजना आइराखेको हुन्छ क्या सम्मानको लागि।
प्रमुख अतिथि आदरणीय मेयर हर्क साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो शिलालेख पढेर सुनाइदिनु हुनको, विवरण पढेर सुनाइदिनु हुनको लागि म जोरन सरलाई अनुरोध गर्दछु।
यस्तो खतरा सम्मान त ल धन्यवाद छ है, धन्यवाद।
मेयर हर्क साम्पाङ राईज्यूको परिकल्पनामा बनेको प्रकृति संस्कृति र प्रविधि स्तम्भको अनावरण कार्यक्रममा यहाँलाई सम्मान गर्नु पाउँदा हामी आभारी छौँ।
निकै ठुलो सम्मान चाहिँ दुईजनाले पनि बोक्न नसक्ने सम्मान चाहिँ पहिलोचोटि हामीले दिँदैछौँ यतिखेर।
उहाँ हुनुहुन्छ डोनर श्रीमान नारायण पाख्रिन, त्यसै गरी श्रीमती इन्द्रमाया पाख्रिन सुब्बा। उहाँलाई बधाई अनि शुभकामना अनि धन्यवाद एकैचोटि। यहाँ लेखिएको छ बाजे स्वर्गीय गोरे पाख्रिन, बोजू स्वर्गीय ज्यामन पाख्रिन, बुबा स्वर्गीय धनबहादुर पाख्रिन, आमा स्वर्गीय बुद्धमाया पाख्रिन, जेठा दाजु बुबा स्वर्गीय शेरबहादुर लिम्बू र सरी डिस्टर्ब नगर्नु न, गोपाल पाख्रिन, कान्छा ज्वाइँ र अशोक सुनवार, सुनवार बाजे र स्वर्गीय आइतहाङ लिम्बू, ससुरा बुबा स्वर्गीय शेरबहादुर लिम्बू र सासु आमा स्वर्गीय श्रीमाया लिम्बू खवाङ ज्यूको स्मृतिमा श्रीमान नारायण पाख्रिन, श्रीमती इन्द्र भाउजू देवी माया पाख्रिन, माइला दाजु भाउजू भरत कृष्ण कुमारी पाख्रिन, कान्छी बुहारी सीता पाख्रिन, सालो भाइ पूर्ण लिम्बूज्यूले श्रम संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति गर्दछौँ।
एकछिन
उहाँले सहयोग गर्नुभएको छ 2 लाख। यो 2 लाख उहाँले सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। अनि यहाँ तल पनि लेखिएको छ हो। ल उहाँलाई धेरै धेरै धन्यवाद। हामीले सम्मान चाहिँ यो अलिकति हेभी उमा गरेको छौँ। यो चाहिँ किनकि उहाँले यत्रो सहयोग गर्नुभयो, हामीले पनि केही गरौँ भनेर यो पृथक ढङ्गले चाहिँ ग्रेनाइट मार्बलमा नै उहाँलाई सम्मान गरेको छौँ। उहाँले आफन्तले ग्रहण गरिदिनु भयो। Thank you, धन्यवाद।
धन्यवाद। यसरी सम्मान पत्र ग्रहण गरिदिनु लागि म अगाडि बढिरहेको छु। उहाँ हुनुहुन्छ दाता विजय कुमार राई तथा सङ्गीता राई साम्पाङ, धरान 11 हाल युके। उहाँलाई पनि यहाँ अगाडि आएर सम्मान पत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यदि उहाँ हुनुहुन्न भने उहाँको प्रतिनिधित्व गरेर आउनुहुने उहाँलाई पनि कोही हुनुहुन्छ भने आएर सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कार्यक्रमलाई म ढिला नगरी अगाडि बढाउन लागिरहेको छु र अबको कार्यक्रम रहेको
यो चाहिँ आएन,
छ यस
फेरि पनि बोलाउनु आउनु भएको छ कि सानी राई अनि यो
म फेरि पनि हाम्रा दाताहरूको नाम वाचन गरेको गइरहेको छु। तिनजना हाम्रो दाताहरू आउनु भएको छैन, फेरि पनि म वाचन गर्न गइरहेको छु। सानी राई, उहाँको तर्फबाट कोही प्रतिनिधित्व गरेर आउनु भएको छ भने यस अगाडि आएर यो सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। सानी राई, त्यसै गरी पुष्पा राई,
विजय कुमार
त्यसै गरी विजय कुमार राई, उहाँहरूको तर्फबाट प्रतिनिधित्व गरेर आउनुहुने कोही हुनुहुन्छ भने यहाँ अगाडि आएर सम्मान पत्र ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र अब म फेरि पनि कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अबको कार्यक्रम
प्रतिनिधि त्यो आउनु भएको छैन जस्तो लाग्यो। सायद आउनु भएको छ भने आइदिनु होला। कोही छर छिमेक हुनुहुन्छ भने पनि उहाँलाई चिन्नुहुन्छ र पुऱ्याइदिनु सक्नुहुन्छ भने पनि यहाँ आइदिनु भयो भने आभारी हुने थियौँ।
उहाँहरू यहाँको दाता पनि हुनुहुन्छ, त्यसले गर्दा हामी सम्मान र दाताको डिटेल्स एकै ठाउँमा हामी वाचन गर्दैछौँ, माफ गरिदिनु होला। अर्को दाता हुनुहुन्छ रजिस्टर्ड नर्स पुष्प सुकिता बुङचाङ माङफाङ ताङलुङवा बान्ताउ राई, अलिक अप्ठ्यारो नाम रहेछ। उहाँ दिदी हुनुहुन्छ लोरिल, उहाँको नाम चाहिँ लोरिल। उहाँलाई बधाई अनि धन्यवाद। निर्माण सहयोगी उहाँको डिटेल्स यहाँ लेखिएको छ। स्वर्गीय श्री धन टेकी सुकिता बुङचाङ माङफाङ बान्ताउ राई, नातिनी बाबा स्वर्गीय हकुर सिंह बुङचाङ माङफाङ बान्ताउ राई र आमा स्वर्गीय नरमाया सुकिता बुङचाङ माङफाङ रुमदाली बान्तावा राईको माइली सुपुत्री, जन्मथलो फाङलुङ ओखरबोटे ओएम याङखर्क गाउँपालिका वार्ड नम्बर 3 5 थर, जिल्ला मेची अञ्चल, स्थायी घर दुर्गा चोक धरान 11, घर नम्बर हो के हो यो 249 सुनसरी नेपाल। हाल अक्सफोर्ड बेलायत बस्नुहुने पुष्प सुकिता बुङचाङ माङफाङ ताङलुङवा बान्ताउ राई ज्यूले श्रम संस्कृति स्तम्भ निर्माण र विकास र समृद्धिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र मायाको लागि आउने पुस्ताको उन्नत भविष्यको लागि यहाँले गर्नुभएको आर्थिक सहयोगहरू 2 लाख, साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। उहाँ दिदी हुनुहुन्छ रोलिक दिदी, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी अर्कोजना हुनुहुन्छ हाम्रो सानी नाना हुनुहुन्छ, उहाँको प्रतिनिधि कोही आउनु भएको छ भने उपस्थित भइदिनु होला कृपया। हामी सबैजनासँग कुरा भएको छ होइन, फेसबुकमा मेसेन्जरमा कुरा भइरहेको छ हिजोसम्म अहिलेसम्म, ठिक छ भनेर उहाँले सबैले मेसेज हेर्नु भएको छ र कुरा पनि भएको छ। र यहाँ हुनुहुन्छ अर्को सम्मानित व्यक्ति, सबैको प्यारो उहाँ पनि हुनुहुन्छ, भोजपुर सिनराङ वार्ड नम्बर 3 बस्नुहुने सानी राई, हाल सुनसरी धरान, अहिले चिउके हुनुहुन्छ। यो उहाँ दाता हुनुहुन्छ, सम्मानित व्यक्ति हुनुहुन्छ, निर्माण सहयोगी दाता। उहाँको डिटेल्स छ, भोजपुर जिल्ला हतगढी गाउँपालिका वार्ड नम्बर 3 सिन्ताङमा जन्म भई हाल सुनसरी धरान 11 हङकङ रोड बस्ने हाल युके निवासी सानी राई, छोरी ज्वाइँ सुसन राई, सुभाष राई, छोरा बुहारीहरू ईश्रण राई, कल्पना राई, सौगत राई, सुलोचना राई, नातिनीहरू ज्योत्सना राई, जोया राई, नाति युभान्द राई तथा नाति जेस सेमो राईको श्रम संस्कृति स्तम्भ निर्माण गर्न र विकास समितिको लागि धराने जनताको निम्ति श्रम अभियानमा देशको माटो र मायाको लागि आउने पुस्ताको अनन्त भविष्यको लागि यहाँले गर्नुभएको आर्थिक सहयोग रु 1 लाख, साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारमा उत्तरोत्तर प्रगतिको कामना गर्दै सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। त्यसै गरी विजय कुमार राईज्यूको कोही हुनुहुन्छ, हिजो कुरा भएको थियो काठमाडौँमा, उहाँको विजयको भाइ हुनुहुँदो रहेछ जय राई होइन, उहाँ पनि आउने कुरा थियो तर आउनु सक्दिनँ होला भन्नुभएको थियो। उहाँको प्रतिनिधित्व कोही हुनुहुन्छ भने आइदिनु हुन अनुरोध गर्दछु। विजय कुमार राई हुनुहुन्छ सम्मानित व्यक्ति। त्यसै गरी उहाँको सङ्गिनी हुनुहुन्छ सङ्गीता राई साम्पाङ। उहाँको डिटेल्स छ, बुबा स्वर्गीय श्री जेतेन राई तथा आमा स्वर्गीय श्रीमती डम्बर कुमारी राई चामलिङ, जिल्ला सुनसरी धरान उपमहानगरपालिका वार्ड नम्बर 18 हाल युके निवासी छोरा बुहारी विजय राई र सङ्गीता राई, नाति प्रसन्न राई, नातिनी प्रेसिता राई र श्रेया राई लगायत सम्पूर्ण सिक्तुङखा परिवारले श्रम संस्कृति स्तम्भ निर्माण गर्न विकास र समृद्धिको लागि धराने जनताको निम्ति र श्रम अभियान र देशको माटो र मायाको लागि आउने पुस्ताको उन्नत भविष्यको लागि यहाँले गर्नुभएको आर्थिक सहयोग 2 लाख, साथै सहभागिता र योगदानको उच्च मूल्याङ्कन गर्दै यहाँ लगायत सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै यो सम्मान व्यक्त गर्दछौँ। धन्यवाद। सम्मानित व्यक्तिहरूको लगभग हामीले सबै नामहरू वाचन गरिसक्यौँ। यहाँहरू अघि पछि आउनुभयो भने यहाँको सम्मान रिसिभ गरिदिनु होला। Thank you. बाँकी कुरा हाम्रो सरले गर्नुहुन्छ।
धन्यवाद हाम्रो आदरणीय रोजन राईज्यू। उहाँ
हाम्रो जति पनि स्टार्टिङदेखि इन्डिङसम्म कति खर्च भयो त भन्दाखेरि चाहिँ 2081 साल, 2081 साल 10 महिना 22 गतेबाट 2082 साल 4 महिना 13 गतेसम्म श्रम संस्कृति स्तम्भ निर्माणको आय व्यय खर्च है आय रहेको छ। 1 नम्बरमा नाम सानी राई, ठेगाना हाल सरी धरान 11, हाल युके, उहाँबाट रकम रु 1 लाख रहेको छ भने 2 नम्बरमा हुनुहुन्छ स्टाफ नर्स पुष्प सुकिता बुङच्याङ माङफाङ ताङलुवा बान्तवा राई, ठेगाना धरान 11 दुर्गाचोक, हाल बेलायत, उहाँबाट रकम रु 2 लाख आएको छ। 3 नम्बरमा हुनुहुन्छ ज्ञानेन्द्र राई र शरदा राई, केबिलासगढी गाउँपालिका 4 खोटाङ बाक्सिला, हाल बेलायत, रकम रु 2 लाख। 4 नम्बरमा हुनुहुन्छ नारायण पाखरिन र इन्द्रमाया पाखरिन सुब्बा, धरान 3 माछा भौडी लाइन, हाल बेलायत, रकम रु 2 लाख। र 5 नम्बरमा हुनुहुन्छ विजय कुमार राई र सङ्गीता राई साम्पाङ, धरान 11, हाल युके, र टोटल अमाउन्ट रहेको छ हाम्रो आय 9 लाख र व्ययमा रहेको छ 1 नम्बरमा रहेको छ ग्लोब मूर्ति, बीच भाग र 3 स्ट्यान्ड भनेको यही रहेको छ, जति हाम्रो यो मेटलबाट बनिएको चिज हो। त्यसको जम्मा रकम रु 5,50,000 रहेको छ भने अरू रहेको छ नाम, शिलालेख, शिला मार्बल 6 पिस जुन यो एरियामा राखेको छौँ हामीले, पर पिस 12,000 इन्टु 6 गर्दा 72,200। बेस एरियामा ग्रेनाइट 163 स्क्वायर फिट मुनि रहेको बेस भागको पर स्क्वायर फिट 290 इन्टु 163 गर्दा 47,270 रहेको छ। र बाँकी रहेको हामीलाई अरू सामानहरू चाहिएको सिमेन्ट, बालुवा, गिटी, रड, प्लाइवुड, काँटी, टाइलमाक्स, जेके, ट्यालो, ब्यान्डिङ, ह्यामर, कटर इत्यादि भनौँ न यहाँ चाहिने, त्यो चाहिँ रहेको छ 66,015। र फुल प्लान्ट मल कलर जुन हामीले यहाँनिर रोपेको थियौँ अहिले हाम्रो रहेन, सायद यो माथि बरको बोटहरू के भन्छ यसलाई शीत पर्दो रहेछ र लागेन, त्यही भएर मरी पनि सकेको छ। त्यसको रहेको छ 12,500। ग्रेनाइट र शिला मार्बल सबै लगाउने ज्याला जुन यो एरियामा रहेको सबै चाल्ने के भन्छ यसलाई राख्ने बनाउने मेन्टेनेन्स त्यो रहेको छ 30,000। र मिस्त्री लागेको छ यो बनाउँदाखेरि, मिस्त्री बिना त अब हामी आफै श्रमदान त सबैजनाले गऱ्यौँ, नलेज थिएन, त्यही भएर मिस्त्री लाउनै पर्ने हुन्छ। त्यही भएर 10 दिन लागेको थियो मिस्त्रीको पर डे 1200 इन्टु 10 गर्दा 12,000। हेल्पर एकजना लागेको छ 9 दिन, 800 इन्टु 9 गर्दा 7,200। सहयोगी दाताहरूलाई शिलामा सम्मान पत्र स्ट्यान्डसहित 5 पिस गर्दाखेरि 13,000, 13,000 इन्टु 5 गर्दा 65,000। र श्रमदान गर्दा हामी सबैजना ग्रुपले खाएको खाजा खर्चहरू रहेको छ। 11 दिन गरेछौँ सायद हामी यो लगभग बेसको श्रमदान गर्दाखेरि 21,800 रहेको छ। जम्मा व्यय 8,83,985 रहेको छ। 9 लाख आय थियो भने व्यय चाहिँ जम्मा 8,83,985 रहेको छ भने हाम्रो बाँकी रकम 16,015 रुपिस रहेको थियो। र हाम्रो सानी नाना जुन युकेमा बस्नुहुन्छ, सानी राई ज्यूको नाति जेसेमो राईज्यूको जन्मदिनको उपलक्ष्यमा केक चक्लेट खानु है भनेर चाहिँ उहाँले 10,000 लगाइदिनु भएको थियो। त्यो जोड्दाखेरि चाहिँ हाम्रो टोटल बाँकी रहेको अमाउन्ट चाहिँ 26,015 रुपिस हुन्छ। त्यो चाहिँ हामीले प्रोग्राम खर्च खाजामा हामीले यता चलायौँ। अब बाँकी रहेको यो आय व्यय हजुरहरू सबैजनालाई थाहा भइसकेको छ।